परमात्मने नमः। श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा आदेवी वाजां कुरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री स्वस्थानी परमेश्वरै नमः। सच्चिदानन्द आनन्द घन परमात्मा की माया शक्ति स्वरूपिणी जगदम्बा भवानीको उपासना गर्दै दिव्यमय माघ महिना, मंगलमय समय र सारा जनहरू खुसियालीका साथमा शक्तिकी अधिष्ठात्री भवानी, मोक्षदायिनी, दुःख नाश गर्नेवाली, सारा प्रकारका अभिलाषालाई परिपूर्ण गराउनुहुने श्री स्वस्थानी जगदम्बा भगवतीको आराधना गर्न लागिरहनु भएको छ। खुसियालीका साथमा माधव नारायण परमात्माको नित्यप्रति स्नान गरेर जप ध्यान गर्दै परमेश्वरी भवानी स्वस्थानीको उपासना गरिरहेको छ। पूर्वीय सभ्यतामा अति गोपनीय, अति रमणीय र अति शक्तिले परिपूर्ण भएको सारा रोग व्याधिहरूबाट बच्न सकिने, छुटकारा प्राप्त गर्न सकिने यस्तो पावन्यमय भगवतीको उपासना सारा जनहरूले गर्नुपर्दछ। नेपाल खण्डको साली नदीमा दिव्यमय माधव नारायणको सेवा सुरु भएको छ। धेरै प्रकारका परमात्माका सेवाहरू एवं परिभ्रमण यो महिनाभरि हुने गर्दछ र केवल सबै भक्तालु श्रद्धालु जनहरू व्रत धारण गर्नका लागि एकै वस्त्र लगाएर हविसन्न एक छाक भोजन गरेर नित्य नैमितिक बाहिरी विकारहरूबाट रहित बनेर विशुद्ध बनेर आफ्नो अभिलाषा परिपूर्ण होस् भनिकन भगवानको उपासना गरिरहनु भएको छ, भगवतीको उपासना गरिरहनु भएको छ। ती सबै जनहरू साक्षात् साली नदीमा स्नान गरेर माधव नारायणको स्वस्थानी परमेश्वरीको उद्घोष गाइरहनुहुन्छ र यस समयमा माधव नारायण भगवान साक्षात्कार भएर हर र हरिको स्वरूप दर्शन प्रदान गर्नुहुन्छ। त्यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तो जय मुदीरयत। असाध्यै खुसी भएर भगवान परमात्मालाई ज्ञान प्रदत्त गर्नुहुने व्यासदेव भगवानलाई, भगवान गौरी शङ्कर परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। र एक महिनासम्म नै साली नदीमा महाउत्सव भइरहेको छ र सम्पूर्ण स्थानहरूमा जहाँ आफूलाई पाएक पर्छ ती स्थानहरूमा गएर माधव नारायणको नाम उच्चारण गर्दै माघ महिना छ, मकर स्नानबाट नै माघ स्नानको प्रारम्भ भएको छ। त्यहाँ गएर धुमधामसँगले भगवान शिवको पूजा गर्नुपर्दछ। जगदम्बा भवानीको माया शक्ति स्वरूपिणी भवानीको पूजा गर्नुपर्दछ र जीवहरूको परम कल्याण हुन्छ भनिकन कुमारजीले अगस्त्य महामुनिलाई बताउनु हुँदै भएको छ। कुमारजीले भन्नुभयो, हे भगवान, परमात्मा परब्रह्म प्रभुबाट मधुकैटभलाई वध गर्नुभयो र उनीहरूका हाडखोडहरूबाट, बोसोबाट, रगतबाट यी सारा प्रकारका समुद्र जलथलहरू बने र त्यहाँ सृष्टिका अनेक गतिहरू भए र त्यो शब्दबाट ब्रह्माजीले अनेक प्रकारका स्थानहरूलाई 14 लोक भनेर बताइएको छ। त्रिलोक 14 भुवन भनेर नाम दिएको छ। यसको विस्तृति वर्णन अगाडि पनि भएको छ। यो 14 लोकको नाम यहाँ दिएको छ। भुवरलोक, स्वर्गलोक, भूर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वित्तल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी भए। यस्तै गरेर 7 द्वीपहरूको 14 भुवनको सृष्टि गरी बक्सेको छ परमात्माले। 7 द्वीपहरूको सृष्टि भएको छ। आज्ञा भएको छ जम्बू द्वीप, म्लेच्छ द्वीप, शाल्मली द्वीप, कुश द्वीप, क्रौच द्वीप, शाक द्वीप, पुष्कर द्वीप, यी 7 द्वीपहरू हुन् र सप्त समुद्रहरू सृष्टि भएका छन्। यी षष्ठ समुद्रहरूमा इच्छु रसोत समुद्र, सुरोत समुद्र, घृतोत समुद्र, छारोत समुद्र, क्षीरोत समुद्र, दधिमण्डलोत समुद्र, शुद्धोदक समुद्र। यी समुद्रहरू साक्षात् भगवान परमात्माद्वारा नै सृष्टि गरेर यिनीहरूको नाम अनन्य भएको छ। र यो सृष्टिको सारा दिव्य जल थल आकाशमा रहनका लागि ब्रह्माजीले सृष्टि गर्नुभएका प्राणीहरू 84 लाख प्रकारका छन्। अनेक प्रकारका शास्त्रहरूले विभिन्न प्रकारका हे अगस्त्य महामुनि विचारहरू प्रस्तुत गरेका छन्। र सृष्टि दुई प्रकारको हुने गर्छ। एउटा समष्टि सृष्टि हुन्छ, एउटा व्यष्टि सृष्टि हुने गर्दछ। एउटा उँधोबाट उँभोतिर जाने प्रकारको सृष्टि हुन्छ भने एउटा उँभोबाट उँधोतिर जाने खालको सृष्टि हुन्छ। त्यसैले समष्टि रूपमा जस्तो प्रकारको सृष्टि हुन्छ, यो सृष्टिहरू सम्पूर्ण प्रकारद्वारा परमात्माको स्वरूपलाई जान्ने महामुनिजनहरूको जन्म र सृष्टि हुने गर्दछ। जब तामस गुणहरूबाट उत्पत्ति हुँदै जान्छ, तमोगुणी जीवहरू उत्पत्ति हुन्छन्। त्यही गरी सत्वगुणद्वारा सत्वमय जनहरूको जन्म हुन्छ, रजोगुणमय गुणद्वारा रजोगुणमय जनहरूको नै सृष्टि हुन्छ, तामसी गुणहरूद्वारा तमोमय प्राणीहरूको सृष्टि हुन्छ। यसरी समष्टि र व्यष्टि सृष्टिद्वारा ब्रह्माजीले यो सृष्टि चराचरलाई भर्नका लागि भगवान परब्रह्म परमात्माको ध्यान गर्नुभएको छ। र आधार, सम्पूर्ण सृष्टिको आधार माया शक्ति स्वरूपिणी जगदम्बा जगत जननी श्री भगवती नै हुनुहुन्छ। भवानी सम्पूर्ण शक्ति स्वरूपिणी प्रकृतिकी अधिष्ठात्री देवी हुनुहुन्छ र सम्पूर्ण जनहरूले ती अधिष्ठात्री देवीको अनुसरण गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ र बारम्बार भगवान महादेवले अधिष्ठात्री देवी भगवती जगदम्बाको उपासना गर्नुहुन्छ। यसैले नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अति सौम्यति रुद्रायै नमस्तस्यै नमो नमः, नमः जगत प्रतिष्ठायै दिव्य कृत्यै नमो नमः, या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर यो सृष्टिको सारा गतिहरूलाई, सृष्टिको सारा दिव्यमय स्वरूपहरूलाई सञ्चालन गरिबक्सने भगवान परमात्मा की आराधिका अधिष्ठात्री माया स्वरूपिणी जगत जननी भगवती हुनुहुन्छ।
ती अधिष्ठात्री भवानीलाई सम्पूर्ण प्राणी मात्रले बन्धन गर्नुपर्दछ। यहाँ कृपा गरेर आज्ञा भो, 84 लाख प्रकारका यो सृष्टि भूमण्डलमा सप्तद्वीपहरूका, सप्त समुद्रहरूका परिधिमा जलमा बस्नेवाला, आकाशमा उड्नेवाला, भूमिमा बस्नेवाला, माटो मुनि बस्नेवाला, धेरै खुट्टा भएका, थोरै खुट्टा भएका, यस्ता अनेक प्रकारका जीव जन्तुहरू, प्राणीहरूको सृष्टि भएको छ। यी सबैको सङ्ख्या जोड्दाखेरि 84 लाख हुने गर्दछ। हे अगस्त्य महामुनि, हे भगवान, यो 84 लाख योनिको 84 लाख योनिमा सर्वोपरि अन्तिम शरीर धारण गरेको मनुष्य जन्म हो, मानुषको जन्म हो। त्यसैले पायो सुन्दर मनुज शरीरै प्रभु चरणैमा बुद्धि भएको। अरूमा बुद्धि छैन यस्तो विवेक, तर मानिसहरूमा यो दिव्यमय बुद्धि सर्वदा प्रकारद्वारा विस्तृत भएको छ। यदि हामीले यस्तो राम्रो सुन्दर शरीर पाएर शक्ति र शक्तिमान स्वरूप हर र हरिको बन्धन गरेनौँ भने आफैले आफैलाई अनुसन्धान गरेर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गर्न सकेनौँ, चिन्न सकेनौँ भने फेरि यी 84 लाख प्रकारका जलचर, थलचर, उभयचर र अनेक प्रकारका हिंसक जन्तुहरू भएर जन्म लिनुपर्छ। कुमारजीले अगस्त्य महामुनिलाई 84 लाख प्रकारका सृष्टिहरूमा को कति सङ्ख्यामा सृष्टि भए सो बताउनु भएको छ। हे भगवान, यो जगतमा 84 लाख प्रकारका जन्तुहरू, प्राणीहरूको सृष्टि भएको छ। त्यसमा स्वदेज, अन्डेज र आफै उत्पत्ति हुनेवाला छन् कति, अन्डजबाट उत्पत्ति हुनेवाला छन् कति, संसर्गबाट उत्पत्ति हुनेवाला छन् कति, तर ती सबै समुद्रको तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तै प्रकृति माताका त्रिगुणमय तरङ्गबाट परमात्मा रूपी सूर्यको प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक आफै हुने गर्दछ। किन भने भगवान परमात्मा प्रतिबिम्ब रूपमा सबैका हृदय आकाशमा राज गरिबक्सेको हुन्छ। शक्ति स्वरूपिणी भवानीलाई जब हामीले जान्दछौँ, त्यो समुद्रका तरङ्ग उठे झैँ सृष्टिको गति पनि समय समयमा हे महामुनि यो बदलिरहन्छ। सृष्टिका गतिहरू पनि बारम्बार परिवर्तन भइरहेका हुन्छन्, तर सूर्यको तेज झैँ परमात्माको तेज सम्पूर्ण समयमा सर्वव्यापक रूपले रहेको हुन्छ। त्रिगुणमयी माया सर्वव्यापक रूपले प्रकृति माता सारा प्राणीहरूलाई आनन्द प्रदान गर्नुहुन्छ। त्यसैले हामी सर्वदा माता च पार्वती देवी पिता देवो महेश्वरः भनेर पूजा गर्छौँ। साक्षात् भगवान शिव भनेका हाम्रा पिताजी हुनुहुन्छ र साक्षात् हाम्री आमा भनेको भगवती जगदम्बा हुनुहुन्छ। उहाँहरूले यो जगतबाट ऊ पार तर्नका लागि सजिलो हामीलाई नौका प्रदान गर्नुभएको छ र त्यही रूपमा भगवान परमात्माले पनि आफ्ना यी प्राणीहरूलाई सर्वदा हेरिबक्सिन्छ। कृपा गरेर आज्ञा बराबर भइरहन्छन्। त्यसैले हे महामुनि, जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर फर्कदै जान्छ। जीवहरूको गति यस्तै हो, तर परमात्माको दिव्यमय गति भने सतोगुणमय वस्तुबाट परमात्मातिर उँधोतिर जाँदै हुन्छ, फर्कँदै गर्छ। अतएव 84 लाख योनिमा गणना गर्दाखेरि सर्वप्रथम हे महामुनि 20 लाख उद्भिज योनिमा जन्म लिन्छन्। त्यस्तै गरेर जल जन्तुहरू 9 लाख छन्। जलमा बस्ने जन्तुहरू 9 लाख प्रकारका जन्तुहरू छन्। किरा फट्याङ्ग्राहरू 11 लाख प्रकारका छन्। चराचुरुङ्गी 10 लाख प्रकारका छन्। पशुहरू 30 लाख छन्। 4 लाख प्रकारका बाँदरहरू छन् र जङ्गली अनार्य जन्तुहरू 2 लाख मानिएको छ। यस्तो गरेर 84 लाख प्रकारका प्राणीहरूको सृष्टि भएको छ। मनुष्य योनि स्वतन्त्रताको केन्द्र हो। यसमध्ये पनि सर्वप्रथम मनुष्य भनेको हे महामुनि स्वतन्त्रताको केन्द्र हो। स्वतन्त्र भनेको उसले बस्न जानेको छ, गौशाला अथवा घर बनाएर बस्न जानेको छ, आफैले पोसाकहरू बनाएर पहिरिन जानेको छ, राम्रा नराम्रा छुट्याउन जानेको छ। कल्याणमय माङ्गल्यमय परमात्माको गतिलाई छुट्याउन सक्दछ। तर यो मानव जुनी पाएर पनि यो स्वतन्त्रताको दुरुपयोग भएको खण्डमा फेरि तमोगुणमय 84 लाख योनिमा जन्म लिनुपर्दछ। कहिले चराचुरुङ्गी हुनुपर्नेछ, कहिले समुद्रका जल जन्तुहरू हुनुपर्नेछ, कहिले उभयचर हुनुपर्नेछ, यस्तै गरेर कहिले किरा फट्याङ्ग्राहरू हुनुपर्नेछ र कहिले बाँदर हुनुपर्नेछ। यी यस्ता प्रकारका मङ्गल्यमय शरीर मानव जुनी पाएर सर्वदा भगवतीको उपासना गर्नुपर्दछ। भगवान नारायण पर ब्रह्म, नारायण परोग्रजः, नारायण परो देवः, नारायण पराम गति। भगवान नारायणको गतिमा सर्वदा चित्तवृत्तिहरू लगाएर एकाकार प्रकारद्वारा यो प्रभुमय बन्नुपर्दछ। यो नै जीवनको मानव जन्मको सर्वसाफल्य कार्य हो। सर्वसाफल्य कार्य जसले गर्दछ त्यो जीव नै स्वतन्त्र भयो। यसैले परतन्त्र यी सारा अरू जति पनि जीवहरू छन् यिनीहरू परतन्त्र हुन्छन्। तर मानव आफ्नो बुद्धि विवेक विचार अनुसार सतोमय परमात्माको गतिमा जान सक्दछ, माङ्गल्यमय परमात्माका गुणहरू अवबोधन गर्न सक्दछ। यसै कृपा गरेर आज्ञा भयो, यसै कल्पका यो दिव्यमय स्वरूपमा भगवानका माङ्गलिक कुराहरू छन्। निराहारको सिद्धान्तहरू पनि अनेक प्रकारको गरिएको छ। अनि ब्रह्माजीले मानवहरूलाई सिकाउनु भयो, कहिले कहिले निराहार बस्नुहुन्छ ब्रह्माजी पनि। सृष्टिको गतिमा अनेक प्रकारका दुःख अप्ठ्यारा असजिलाहरू पर्दछन्। त्यसैले हे महामुनि, कहिले कहिले निराहार बसेर आफ्नो यो बुद्धि विवेक विचार र सृष्टिको गतिलाई सर्वव्यापक रूपले त्यसलाई जान्नका लागि, त्यसलाई उद्बोधन गर्नका लागि, ब्रह्म चैतन्य रूप परमात्माको गतिलाई बोधन गर्नका लागि निराहार बस्नुपर्दछ। ब्रह्माजी निराहार बस्नुहुन्छ। अरू कोही पनि जन्ममा निराहार बस्ने विवेक अथवा बुद्धि हुँदैन। कृपा गरेर आज्ञा हुन्छ, यस्तै प्रकारका नियम अनुसार कर्म गर्दैन भने जीवको झन विकास अनेक प्रकारका मनुष्य योनिहरूमा प्रकृतिको नियम अनुसार कर्म कसैले गर्छ भने जीवको झन विकास अनेक हुन्छ। त्यसैले कर्म बारम्बार ब्रह्ममय गर्नुपर्दछ, शास्त्र विधि अनुसार गर्नुपर्दछ र बाहिरी भौतिक आदि भौतिक संसारसँग पनि र अहिलेको वैज्ञानिक युगहरूसँग पनि यो सृष्टिको गति मिल्दोजुल्दो नै छ। त्यसैले महामुनि सर्वदा प्रकारद्वारा एकाकार ती दिव्य मनुष्यहरूले सर्वश्रेष्ठ मानव जोनी ठानेर आफ्नो जन्म ठानेर भजन गाउनु पर्दछ। माधव नारायण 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 श्रीमन नारायण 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 हरि हरि नारायण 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 माधव नारायण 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 श्रीमन नारायण नारायण नारायण। माधव नारायण भनेर अनेक प्रकारद्वारा कीर्तन गाउनु पर्दछ, भजन आदि मङ्गलादि कर्महरू गर्नुपर्दछ। कृपा गरेर आज्ञा भो परब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञान कन्द सच्चिदानन्द त्यो भगवान परमात्मामा नै यो सम्पूर्ण चराचर जल थल आकाश सबै परमात्मामा विलय हुन्छ। फेरि नयाँ सृष्टि प्रारम्भ हुन्छ। नयाँ सृष्टिका लागि फेरि त्यही भगवान परब्रह्म परमात्माले माया शक्तिको सृष्टि गर्नुहुन्छ। आफ्नै अङ्गकान्ति स्वरूपिणी जगत जननीको सृष्टि र सहारा लिएर माता प्रकृति माताको सहारा लिएर यो जगतको सारा सृष्टि हरिलो भरिलो बनाउनुहुन्छ। यसैले बारम्बार प्रकारद्वारा हे महामुनि सन्त योगीजन महामुनिन्द्रजनहरूले ती शक्तिकै खानी भगवती प्रकृति माताको वन्दन गर्नुहुन्छ। हामीले पनि सर्वदा त्यस्तै भगवती जगदम्बा श्री स्वस्थानी भवानीको प्रकृति आमाको सारा प्रकारका बिछोड भएका, दुःख भएका, अप्ठ्यारामा परेका, असजिलामा परेका र हाम्रा पितृहरू पनि कोही जलमा होलान्, कोही थलमा होलान्, कोही मरेर प्रेत भएका होलान्, तिनीहरूको कल्याण होस् भनेर मानव जुनी प्राप्त गरेर हामीले प्राणी मात्रको जय होस् भनेर जल चढाउनु पर्दछ, बन्धन गर्नुपर्दछ र परमात्मामा सर्वदा अर्पण बुद्धि गर्नुपर्दछ। त्यसैले सिद्धान्त अनेक प्रकारका छन्, वैज्ञानिक विकासको सामञ्जस्यता अनेक प्रकारका भइरहेको हुन्छ। त्यसो हुनाले योनि र पशु योनिहरूमा बानर योनि मध्य केन्द्र मानिएको छ। पुराण सिद्धान्त र विज्ञान सिद्धान्तको मिल्दोजुल्दो धेरै कुराहरू छन्। त्यसैले हे महामुनि, या मानवहरूको भन्दा अघिल्लो जुनी बाँदर जुनी हो भनेर बताइएको छ। बाँदर नभइकन मानिस हुँदैन भनेर बताइएको छ। अब यसको गतिलाई पनि यहाँ बताइएको छ। मनुष्य पूर्व योनिमा बानर भएको हुन्छ, बानर हो। त्यसैले मनुष्यको पूर्व योनि सिंह हो। सात्विक मनुष्यको पूर्व योनि गाई हो, गाईको जुनी हो। यसरी हामीले बुझ्नुपर्दछ। पुराण सिद्धान्त र विज्ञान सिद्धान्तले प्रणीत गरेको छ। हे महामुनि, तामसी मनुष्यहरूको पूर्व योनि बाँदर हो भनिएको छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित लक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरीतो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा नेदना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।